नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी म्याटर शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी म्याटर यानि कि पदार्थको बारेमा पढ्नेछौँ र त्यस अन्तर्गत पनि हामी डेफिनिसन अफ म्याटर यानि कि पदार्थको परिभाषा, पदार्थ भनेको के हो, यसका अवस्था कति खालका हुन्छन् र पदार्थको अवस्थामा चाहिँ के कति कारणले के कस्ता परिवर्तन आउँछन् त्यसको बारेमा छलफल गर्नेछौँ र साथसाथै स्टेट्स अफ वाटर यानि कि पानीको अवस्था पनि के के छ त भनेर त्यसबारेमा पनि छलफल गर्नेछौँ। त्यस्तो वस्तु जसले चाहिँ ठाउँ ओगट्छ र जसको पिण्ड छ भने त्यसलाई हामी पदार्थ अथवा म्याटर भनेर भन्ने गर्दछौँ। हामीले हाम्रो वरिपरि हेर्दा पनि हाम्रो किताब, कलम, पानी, पेट्रोल, हावा यी वस्तुहरूले चाहिँ ठाउँ पनि ओगटिरहेको हुन्छ र यिनीहरूको पिण्ड पनि हुने गर्दछ। त्यही भएर यी वस्तुलाई चाहिँ हामी म्याटर यानि कि पदार्थमा राख्ने गर्दछौँ र म्याटरलाई हामी तीन अवस्थामा डिभाइड गर्न सक्दछौँ। पहिलो भनेको ठोस पदार्थ, हाम्रो वरिपरि भएको किताब, कलम, फलफुल, जनावर यिनी भनेका ठोस पदार्थ भए। लिक्विड यानि कि तरल पदार्थ, पानी, दुध, तेल, पेट्रोल यी भनेका तरल पदार्थ भए भने अर्को रहेको छ ग्यास, जुन चाहिँ हावा, बाफ र धुवाँ रहेको छ। हामीले अघि टेबल, कलम, काठ, किताब, जनावरहरूलाई चाहिँ सलिड हो यानि कि ठोस पदार्थ हो भनेर क्लासिफाई गरेका थियौँ। तर यी के कारणले ठोस पदार्थ हुन् त भन्दाखेरि यिनीहरूको सेप यानि कि बनोट फिक्स्ड हुन्छ, यिनीहरूको साइज कत्रो छ भन्ने कुरा पनि फिक्स्ड हुन्छ र कति ठाउँ ओगट्छ भन्ने कुरा पनि फिक्स्ड हुन्छ। यानि कि हामीले कुनै किताब लियौँ भने यसको बनोट कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ, यो चार पाटा छ र यसले कति ठाउँ ओगट्छ भन्ने कुरा पनि हामीले यसको लम्बाइ र चौडाइ मापन गरेर पत्ता लगाउन सक्छौँ। त्यही भएर यो सलिड यानि कि ठोस पदार्थ भयो। अब यतिले मात्रै त सलिड भन्ने हुँदैन। के डिफरेन्स छ त भन्दा यसका मोलिक्युल्स यानि कि अणुहरू बीचमा चाहिँ कुनै पनि ग्याप हुँदैन। कुनै पनि ठोस पदार्थ केही मिलेर बनेको हुन्छ र त्यो मिलेर बन्ने पार्टिकललाई चाहिँ हामी मोलिक्युल्स भनेर भन्न सक्छौँ। यो दुईटा मोलिक्युल्स बीच कुनै पनि ग्याप छैन यहाँभित्र, किनकि यिनीहरू एकदम टाइटली प्याक्ड हुन्छन्, एक आपसमा एकदमै कम्प्याक्टेड हुन्छन्। अब यो बक्सभित्र कागज एकदमै खाँदेर राख्यौँ भने, एकदमै कम्प्याक्टली खाँदेर राख्यौँ भने केही समय पछाडि यसमा कागज अट्दैन र यो बक्सलाई हामीले कुच्याउन खोज्यौँ भने पनि यो कुचिन सक्दैन, किनभने यसको भित्र पनि कागजहरू एकदमै टाइटली अथवा क्लोजली प्याक्ड छ। त्यसैले हामी के भन्न सक्छौँ त यसलाई भन्दा यो खाँद्न सकिँदैन, यसलाई खाँद्न सकिँदैन। They cannot be compressed, यसलाई खाँदेर सानो बनाउन सकिँदैन। ठोस पदार्थ जस्तै हाम्रो अर्को स्टेट अफ म्याटर भनेको चाहिँ लिक्विड यानि कि तरल पदार्थ। हामीले अघि फेरि दुध, तेल, पेट्रोल, पानीलाई चाहिँ तरल पदार्थ भनेर भन्यौँ, तर यी के कारणले तरल पदार्थ हुन् त भन्दाखेरि अघि ठोसले जस्तै यिनीहरूले पनि ठाउँ लिन्छन्, यिनीहरूको पनि पिण्ड हुन्छ र यिनीहरूको पनि ठोस आयतन हुन्छ यानि कि भल्युम हुन्छ। यिनीहरूको पनि भल्युम मेजर गर्न सकिन्छ, तर यिनीहरूको एउटा फिक्स्ड सेप चाहिँ हुँदैन। अघि सलिडको चाहिँ के थियो त फिक्स्ड सेप थियो, तर यसको चाहिँ फिक्स्ड सेप बनोट हुँदैन। मेजरिङ सिलिन्डर भयो र हामीले यसको एउटा पोइन्टसम्म कुनै पनि तरल पदार्थ भर्यौँ भने यसले यही सेप लिन्छ। अहिले हामीले मेजरिङ सिलिन्डरमा भरेका छौँ, त्यही भएर यो मेजरिङ सिलिन्डरको यहाँ सेपमा आयो र हामीले कुनै अरू नै भाँडोमा पानी भर्यौँ भने अगेन यसले यही तरिकाको बनोट लिन्छ, यही तरिकाको सेप लिन्छ। त्यही भएर यसको फिक्स्ड सेप चाहिँ हुँदैन, तर यसले आफ्नो कन्टेनर जुन भाँडोमा राखेको छ त्यही भाँडोको चाहिँ बनोट लिने गर्दछ। र यसका अणुहरू चाहिँ एक आपसमा लुजली हेल्ड हुन्छन्, टाढा टाढा हुन्छन्, किनकि यिनीहरूको बिचमा सलिडभन्दा अलिकति बढी ग्याप हुने गर्दछ। र यिनीहरूलाई पनि कम्प्रेस गर्न यानि कि यिनीहरूलाई पनि खाँदेर सानो बनाउन मिल्दैन। त्यस्तै हाम्रो वरिपरि भएको हावा, बाफ र धुवाँलाई चाहिँ हामीले ग्यास भनेर क्लासिफाई गरेका छौँ।
तर यो के कारणले ग्यास भएको त भन्दाखेरि यसले पनि ठाउँ ओगट्छ र यसको पनि मास हुन्छ। हामीले हावा त देख्न सक्दैनौँ, तर यसको ठाउँ कसरी ओगट्छ भन्दा हामीले कुनै एउटा बलुन लिएर हावा भर्यौँ भने यो बलुन फुल्दै जान्छ र ठुलो हुँदै जान्छ र यसैलाई कुनै एउटा मेजरिङ स्केलमा राखेर नाप्दाखेरि यसले सर्टेन मास लिइरहेको हुन्छ, यो अलि भारी भइसकेको हुन्छ। भनिसके पछाडि यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा यसले ठाउँ पनि लिन्छ र यसको मास पनि हुन्छ, तर यसको कुनै फिक्स्ड सेप हुँदैन। अहिले हामीले यसलाई बलुनमा हाल्दा यो बलुनको सेपमा आयो, पछि हामीले यसलाई कुनै अरू नै भाँडोमा हाल्दाखेरि अथवा अरू नै खालके बलुनमा हाल्दाखेरि यो त्यस्तै सेपमा जाने गर्दछ। र यसले चाहिँ अघि पानीले अथवा अघि तरल पदार्थले चाहिँ जुन भाँडोमा राखेको छ त्यही भाँडोको सेप लिएर जति राखेको छ त्यति नै स्पेस लिन्थ्यो भने यसले चाहिँ सबै स्पेस लिने गर्दछ। हाम्रो वरिपरि जताततै हावा छ भन्नुको मतलब त्यसले सबै स्पेस, सबै खाली ठाउँ चाहिँ लिएर राखेको हुन्छ। किन भन्दाखेरि चाहिँ यसको अणुहरूको बिचमा चाहिँ अलि धेरै ग्याप हुने गर्दछ, त्यही भएर यो चाहिँ जता पनि मुभ हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले इन्टायर स्पेस अकुपाई गर्न सक्या हो। यही कारणले गर्दाखेरि पनि यसलाई चाहिँ कम्प्रेस गरेर सानो बनाउन सकिन्छ। अब change in the state of matter यानि कि पदार्थको अवस्थामा परिवर्तन, पदार्थमा के कारणले गर्दा कस्तो परिवर्तन आउन सक्छ त भन्दाखेरि अब हामीले मानिलियौँ कुनै ठोस वस्तु लियौँ, र यसलाई हामीले ताप दियौँ भने ताप बढ्दै गए पछाडि यो ठोस पदार्थ पग्लिँदै पग्लिँदै यो तरल पदार्थमा परिवर्तन हुन्छ र अझै पनि यो तरल पदार्थलाई हामीले ताप दियौँ भने जति ताप बढ्दै जान्छ यो तरल पदार्थ पनि बिस्तारै बिस्तारै बाफमा अथवा ग्यासमा परिणत हुने गर्दछ। हामीले उदाहरणकै लागि लिने हो भने कुनै बरफलाई ततायौँ अथवा ताप दियौँ कुनै भाँडोमा राखेर भने यो बरफ पग्लिँदै गएर केमा चेन्ज हुन्छ त भन्दा पानीमा परिवर्तन हुन्छ र यो पानीलाई पनि अझै तताइराख्यौँ भने यो पानी पनि केमा परिवर्तन हुन्छ त भन्दा बाफमा, केमा परिवर्तन हुन्छ त भन्दा बाफमा परिवर्तन हुन्छ। भनिसके पछाडि जति ताप बढ्दै गयो त्यति त्यति पदार्थको अवस्थामा चाहिँ परिवर्तन आउने रहेछ। अब ताप बढाउँदा मात्रै परिवर्तन आउने हो कि घटाउँदा मात्रै परिवर्तन आउने हो त त्यो हेर्ने हो भने फेरि अगेन ग्यासलाई नै हामीले कुल गर्यौँ भने अथवा तापक्रम घटायौँ भने यो केमा चेन्ज हुन्छ त भन्दा यो तरल पदार्थमा चेन्ज हुन आउँछ र फेरि पनि यसको तापक्रम घटायौँ भने केमा परिवर्तन हुन्छ त भन्दा यो ठोस पदार्थमा परिवर्तन हुन्छ। फेरि पनि हामी पानीलाई नै उदाहरणको रूपमा लिन सक्छौँ। बाफलाई पनि कुल गर्ने हो भने यो बिस्तारै चिसिँदै आउँदा पानीमा परिणत हुन्छ र यो पानीलाई पनि अझै कुल गर्दै लाने हो भने यो हाम्रो बरफमा परिवर्तन हुन्छ। यसरी ताप बढ्दै जाँदाखेरि र ताप बढाउँदै वा घटाउँदै लग्यो भने के हुन्छ त भन्दा यिनीहरूको स्टेटमा चेन्ज हुँदै जान्छ। ठोस पदार्थको तापक्रम बढाउँदै लाने हो भने यो तरल पदार्थमा परिवर्तन हुन्छ र यो तरलबाट ग्यासमा परिवर्तन हुन्छ भने फेरि ग्यासको तापक्रम घटाउँदै लाने हो भने यो तरल पदार्थमा चेन्ज हुन्छ र त्यहाँबाट यो ठोस पदार्थमा चेन्ज हुन्छ। र पानी एउटा यस्तो पदार्थ हो, यस्तो म्याटर हो जसको चाहिँ तिनटै स्टेट छ, जुन चाहिँ तिनटै अवस्थामा सँगसँगै एक्जिस्ट गर्न सक्छ। कुनै कुनै पदार्थ यस्तो पनि छन् जुन ठोसबाट तरल पदार्थमा चेन्ज नभई सिधै ग्यासमा पनि चेन्ज हुन्छन् र ग्यासबाट तरल पदार्थमा चेन्ज नभई सिधै ठोस पदार्थमा पनि चेन्ज हुन्छन्। र पानी एउटा यस्तो पदार्थ हो जुन चाहिँ ठोस अवस्थामा पनि हुन्छ, तरल अवस्थामा पनि हुन्छ र ग्यास अवस्थामा पनि हुन्छ। यो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ हामीले यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। पहिलो भनेको पदार्थ भनेको के हो र यो कति प्रकारको छ, किताबलाई किन चाहिँ ठोस पदार्थ भनिन्छ त, यसको ठोस पदार्थ हुनुका कारण के के हुन् त्यो जान्न जरुरी छ र तापको कारणले गर्दा पदार्थको अवस्थामा चाहिँ के कस्तो परिवर्तन आउँछ, ताप घट्दा के हुन्छ र ताप बढ्दा के हुन्छ, त्यसको बारेमा पनि लेख्नु अथवा बुझ्नु जरुरी छ।
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।